है खतरा हान्यो त यार, यत्तिको चाहिँ हुनुपर्छ है। ल आमामा आमामा आमामा, है खतरा। ल यो हो नि त पारा कम्प्लिटेड है। बाइकहरू पनि मिलाएर राख्नु मजाले। सो भाडाको बाइकहरू पनि फिर्ता आएको थियो क्या, सो सबै मिलाएर उतापट्टि राख्नुपर्ने हुन्छ। अनि हामी एफजेडमा जान्छौँ, बुट सुट लाएर अब एफजेडमा हान्ने अब। सो त्यही हो, माइकहरू सबै रेडी भइसकेको छ। अनि अहिले चाहिँ अब सर्ट राइड जान आँटेको, धेरै भइसकेको थियो बाइक नचलाएको, लगभग 20 दिन जति भइसकेको थियो। अनि सुपर बाइक आइदिएको थियो, छोकै छैन क्या, त्यो डटलाई हेपे जस्तो हुन्छ भनेर हामी चाहिँ अब यसो निस्किन आँटेको। समाउनु त ल। सो त्यही हो ल, अब निस्किन आँटेको होइन। अनि आज धेरै राइड हुँदैन, त्यही लगभग तपाईँको 20-25 मिनटको राइड हुन्छ होला। तर अब सोलो राइड हो, खतरै कुद्छ क्या, जस अलि बुझ्नु न, मान्छे कुर्नु पर्दैन, यताउता पर्दैन नि त, त्यही भएर चाहिँ अलिक खत्रै हुन्छ राइड आजको। सो त्यही हो ल, जस न्यु रोड जानु परेन, यतै जुगाड भयो माइकको चाहिँ है त ल। सो आम्बो अलि मोटाइ क्या हो, ल रेडी। सो फर्स्टमा चाहिँ तेल हाल्नुपर्ने हुन्छ ट्याक्क लाएर होइन, उतापट्टि हाल्नु पऱ्यो, यताभन्दा उता चाहिँ सजिलो हुन्छ क्या। सो त्यही हो ल, 1000 रुपियाँले फुल ट्याङ्क भइहाल्छ मजाले। दाइ फुल ट्याङ्क हालिदिनु न है, कति झऱ्यो कि अझै त्यो 159मै रहेछ। ल हालिदिनु हालिदिनु ल। के छ दाइ, खाना खानुभयो? सब ठिक छ दाइ?
खाना खानुभयो?
छैन नि ए, आज पहिला राइड अनि मात्र खाना
ए भनेपछि आज एक बज्छ, एक त भइसक्यो क्या,
बच्छ होला अझै। ल
12:30 भइसकेछ।
यति हो, ए 630 रुपियाँको मात्रै।
यति नै हो। एक्लै आज?
आज एक्लै, उता एउटा साथी छ, गयो भने गयो, नत्र अब हेरौँ। एक उहिले हानिदिउँ न होइन, भर्खर तेल हाले। एउटा साथी पनि जान्छु भन्थ्यो क्या, अब त्यसलाई पनि ग्यारेज छ, अब हेरौँ न होइन, बिजनेस अब त्यही त हो नि, टाइम दिन सकिँदैन। अब गयो भने गयो, गएन भने चाहिँ अब म एक्लै जान्छु क्या। सो यहीँ छ यसको ग्यारेज चाहिँ, यहाँ बालुवाखानीमै पेट्रोल पम्पबाटै 1 मिनटको बाटोमा हो क्या। सोधी हेरौँ न, अस्ति पनि जाने भन्दै थियो क्या, अनि त्यही भएर उसको ग्यारेज छ, अब ग्यारेजमा फेरि काम साम रहेछ भने चाहिँ जाँदैन। अब let's see, सोधी हेरौँ न होइन के छ चाहिँ। खोइ छैन त कोही। लामा मोटरसाइकल वर्कसप खोइ त केटो त छैन त यार। बाइक चाहिँ उता पारिरहेछ, मान्छे चाहिँ कहाँ छ? आज नि सोनाम छैन होइन त भनेपछि? कति टाइम लाग्छ? ल चाँडो चाँडो भन न, यसो राइड जाने भन्थ्यो अस्तिदेखि यार, 4 चोटि बोलाउन आइसक्यो, खै कहिल्यै हुँदैन त। सो 30 मिनट कुर्नु पऱ्यो यार, चप्पल लाएर आएर रहेछ अनि जुत्ता लाएर आऊ भनेर ट्याक्क लाएर होइन। सो सोनाम र हामी भनेको चाहिँ अब फ्यामिली नै भनौँ न, फ्यामिली मेरो मम्मीको बहिनीको दिदी बहिनी खलक भनौँ न होइन। अब कसरी भन्ने त्यो चाहिँ, जस दाजुभाइ नै पर्छ क्या, एक महिनाको है कतिको मात्र फरक छ। त्यो बिचको बाटो जाउँ न बिचको है। सो त्यही हो ल, आज चाहिँ अलिकति अब हुन्छ नि खत्रै चलाउनु पर्ने हुन्छ, 20 दिनपछि बाइक छोक्यो यार। सो त्यही हो, एक दुईचोटि लड्न नि सकिन्छ होइन। अनि कोन बेरिङहरू सबै फेरिसकेको छ यसको। ल अगाडि पठाउनु पऱ्यो यार, धुलो मात्र खाइन्छ फेरि। उहाँबाट उयो यो भित्रबाट छिर्ने क्या, चुनीखेल जाने, चुनीखेलबाट त्यो माथिको सेतो बाटो छैन, बुझेन? हो त्यही, ल जाउँ न त्यहीँबाट। म अगाडि हिँड्यो भने त धुलै धुलो खान्छ क्या बेकारमा। ल खोले खोला कसरी जाने मिल्छ? माथिको बाटो हिँड्न नि मिल्यो, माथिको बाटो यसो छिरेर अनि त्यहाँ निस्किनु मिलिहाल्छ नि। अँ ठ्याक्क बिच बिचबाट। म अगाडि हिँड्यो भने चाहिँ धेरै धुलो फाल्छ क्या, त्यही भएर अस्ति भर्खर नयाँ टायर हालेको छ नि त, अनि पुरै गोटी फालिदिन्छ, अनि त्यही भएर अगाडि पठाएको क्या सोनामलाई चाहिँ। सो त्यही ल, आज अब राइड चाहिँ अलिकति हुन्छ नि एक्साइटिङ हुन्छ है त। है धेरै पछि चलाएर होला त्यो हुन्छ नि, एउटा जर्कनेस हुन्छ नि, त्यो फिल भएको क्या। सो 4 नम्बर 3 नम्बर जतिमा उडाउनु यो बाइक चाहिँ मजाले हुन्छ नि, हुली पपअप हुन्छ क्या। सो 2 नम्बरमा त नर्मली गइहाल्छ, 3 नम्बर अलि स्पिडमा भएर 4 नम्बरमा नि हुली जान्छ क्या मजाले। सो त्यही हो ल, यस्तो ब्रेकरतिर त सोच्नै पर्दैन होइन, आफ्नै हो। सो हामी चाहिँ अहिले चुनीखेल आइसकेको छौँ। ट्याक्क सेन्टर पोइन्ट चाहिँ हो क्या चुनीखेलको चाहिँ। यो चाहिँ नेवारी गाउँ हो मेनली भन्नुपर्दा। हाम्रो त्यहाँ चिनकासी अङ्कलहरू भन्ने छ क्या, अनि बेमा बोलाउँदा त खानाको परिकार कति खाने त्यस्तो हुन्छ क्या, तपाईँको भेराइटिज हुन्छ नि त्यो बेमा यति धेरै हुन्छ कि त। अनि रक्सी चाहिँ अब हुन्छ नि अप्सनल हो हुन चाहिँ, हामीलाई चाहिँ खाकी खा भन्छ, म रक्सी चाहिँ खाँदैन क्या। अनि त्यो यताउता छ्याङछ्याङ के केतिर हुन्छ होइन। जस यत्रो वर्ष भयो 24-25 वर्ष रक्सी चाहिँ जिन्दगीमा खाइएन क्या। अब मम्मी बुवासँग बसेर कहिलेकाहीँ वाइन स्वाइन चाहिँ हानिन्छ होइन, नत्र त त्यस्तो त्यो वर्षमा एकचोटि हो वाइन पनि त्यस्तो खाइँदैन क्या रक्सी चाहिँ। राजकुमार थापा मगरको राम्रो बानी भनेको रक्सी चुरोटहरू चाहिँ छैन क्या। त्यही हो, रियलमा बोल्दा चाहिँ तत्तर मोमो गरेर बोल्छ हामी, अब युट्युबमा चाहिँ अलिकति रेस्पेक्ट दिउँ न तिमी भनेर होइन। आयो हामी धेरै फरक छैन क्या, एउटै एजको हुन चाहिँ होइन, त्यही पनि यसो युट्युबमा अलिकति रेस्पेक्ट दिउँ न होइन। राइट। अफ रोडिङ हान्दा चाहिँ हात गल्छ क्या, 20 दिन भयो नि त राइड नगरेर, यो हातको पुरै त्यो भेन्स हुन्छ नि नसा, हो नसा चाहिँ एकदम दुख्छ क्या। हुइली ल हुइली रेडी ल हाम्रो अफ रोडिङ आइपुग्यो है त। ल यहाँबाट चाहिँ अब पुरै अफ रोडिङ छ। सो त्यही हो है, एक्साइटेड है त। यहाँ चाहिँ एउटा विली हान्नुपर्छ यार, यहाँ जहिले आउँदा विली हानिन्थ्यो। ओए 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 है ल गयो, जाउँ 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 जाउँ। अगाडि गयो भने फेरि धुलो खान्छ नि त, त्यही भएर बिस्तारै कुदाइदियो क्या। लु जा आयो, म अगाडि जानुपर्छ जस्तो यार, मैले धुलो खाएँ अब चाहिँ। ल यताबाट जाउँ न होइन, के एउटै बाटो हिँड्नु न। गयो गयो हो। आयो यहाँ त धुलो उठ्दैन त्यति है। है ल गयो, अगाडि गयो ल म है। कस्तो कुदेको यार बाइक त धेरै वर्ष चलाएर होला। सो त्यही हो, माथि गएर कुर्छु म, यहाँ धुलो उठ्दैन नि त है। धेरै पछि चलाएको यार यसरी बाइक त। है ए गयो गयो, हात दुखेन? बिचबाट हानिदिउँ न है, कति अफरोडिङ चलाउनु, फेरि उता साइडबाट गएर केही गरी एक्सिडेन्ट भयो भने बेकारमा पैसा मात्रै तिर्नुपर्छ क्या। सो त्यही हो ल, यहाँ नि पिच बन्न थालेछ यार, हानिदिउँ न जाम म्याकुरी। जाउँ जाउँ ल। ओए खतरा मजा यार 12 बजेको घाममा। जाउँ जाउँ ल। आयो एउटा कुरा याद गर्नु, पछाडिको मान्छेले अलिक बटार्यो भने अगाडिको मान्छेले बरु इन्जिन फुटोस् होइन त्यस्तो बटार्छ क्या। जस्तै मैले टप्न खोजेँ भने हेर्नु है त, त्यो कुरा नोटिस गर्नु होइन, मैले टप्न खोजेँ भने त्यो मभन्दा अगाडि जाउँ भन्ने हुन्छ क्या अगाडिको मान्छेलाई चाहिँ। है आमामामा धुलो उडायो यार गाडीले खत्रै। है कस्तो मजा हो। ए ल जाउँ जाउँ जाउँ, ल ल ल बटार्यो भने होइन त, ल त्यस्तै हुन्छ क्या। आयो गयो गयो ल हो। ल मेरो बाइकै बिग्रियो त यार केटा हो। सेट छ्यामा यस्तै हुन्छ 20 दिनपछि बाइक चलाएपछि। कताको तार मुसाले काट्दै के गर्यो। सो त्यही हो ल, स्टार्ट हुन्छ, तर अलिकति यति प्रब्लम हो कि ब्याट्री चार्ज भएन जस्तो छ क्या, त्यही कारणले गर्दाखेरि चाहिँ भयो। हैट गाडी कहाँ पुग्यो पुग्यो यार, केटो त अगाडि गएछ नि त केटो त यार। सो त्यही हो ल, कस्तो लागिरहेको छ तपाईँहरूलाई आफ्टर लङ टाइम चलाएको? मजा त मजा आइरहेछ। बाइक याद गर्नुभयो, पुरै हल्लिरहेछ क्या यताउता यताउता। त्यो चाहिँ तपाईँको हुन्छ नि पावर बढी भएर हो क्या, पछाडिको पाङ्राले यताउता हल्लाइरहेछ यस्तो यस्तो देख्नुभयो, पावर बढी भएर हो क्या त्यो चाहिँ है। हामीले चाहिँ ब्रेक हानेर यसरी स्लाइड हान्नुभन्दा नि पावरले दिन्छ क्या है। जाउँ जाउँ ल, it was a good ride होइन। अब नेक्स्ट टाइमबाट चाहिँ बुट सुट लाएर खतरा पाराले लाउनुपर्छ। सोनामलाई नि नेक्स्ट टाइमबाट चाहिँ बुट लाउनुपर्छ क्या, खतरा कुदाउँदो रहेछ नि त। यति हो कि बुट लगायो भने चाहिँ खुट्टा भाँचिने चान्स एकदमै कम हुन्छ क्या, किनभने हामीले त यो बुट लाएर चलाउँछ नि त जहिले। अब तपाईँ गएर एउटा गाडीमा ठोकिनु भयो भने पनि तपाईँको खुट्टा चाहिँ फ्र्याक्चर हुँदैन क्या, किनभने बुटले बचाइदिन्छ। आम्बो खतरै भयो त यार। हैट ल ल ल ल ल भुइली ल। ओए टर्निङ रहेछ क्या, टर्निङ पनि हानिदियो भनेको उहिले भ्याएन। हैट आम्बो।